टुङ्गे मलाई भोक लाग्यो अन्डा उसिन्दे ल।
Hello guys, welcome back to my YouTube vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज बाटोदेखि नै भ्लग स्टार्ट गर्दैछु, किनकि घरमा चाहिँ भ्लग स्टार्ट गर्छु भने बिर्सेछ। अहिले चाहिँ लगभग 12 बज्न लाग्यो। अनि म चाहिँ यहाँ यता खाजाको लागि चाहिँ यहाँ मासु अनि दुनटहरू यस्तै यस्तै लिन आइरहेको थिएँ, किनकि अब आज चाहिँ अङ्कल आन्टीहरू आउँछु भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएको भएर चाहिँ अनि दुनट पनि अङ्कललाई खान मन लाग्यो होला भनेर म चाहिँ दुनट पनि लिएर आउँछु भनेर निस्केको। यति धेरै घाम छ कि छाता चाहिँ यहाँ चाहिँ धेरै ठुलो छाता भएर मैले चाहिँ छाता नओढिकन भिडियो चाहिँ बनाएँ। सो गाइस, हेर्न सक्नुहुन्छ यति धेरै घाम चर्किरहेको कि कोही छैन क्या रोडमा पनि, वरिपरि हेर्न सक्नुहुन्छ कोही छैन है, यस्तो यस्तो छ। ल अब अहिले एकछिन शिवचोक गएर भेटौँ है त। यो चाहिँ हेर्न सक्नुहुन्छ यति धेरै घाम छ कि, यति धेरै घाम छ कि रोडै पुरै चकमन्न भइरहेको क्या घामले। हेर्दा चाहिँ यति आनन्द आउने छ है, तर हेर्नै नसकिने गरी मजाले घाम पनि लागिरह। क्यामेरा चाहिँ अलिअलि हल्ली पनि रह्यो। म चाहिँ यहाँ हिँड्दै भिडियो बनाइरहेको थिएँ, अनि त्यसपछि मजाले घाम पनि चर्किरहेको छ बेसरी। अब हिजो अस्ति चाहिँ बुढा नै मासु लिन आउनुहुन्थ्यो दिउँसो, खासै म चाहिँ मासु लिन आइहाल्दिनँ थिएँ क्या, यता चोकतिर यताउता निस्किनु पऱ्यो भने चाहिँ बुढो निस्किनुहुन्थ्यो। अब आजभोलि त बुढो पनि घरमा हुनुहुन्न, अनि अब ननिस्केर नि के गर्नु, गाह्रो छ, आफै निस्किनु परिहाल्यो है। मम्मीलाई नि सन्चो छैन, अरू बेलामा चाहिँ मम्मीले आएर लिएर जानुहुन्थ्यो मासु। म चाहिँ यहाँ शिवचोक पनि आइसकेँ। हेर्न सक्नुहुन्छ कति हरियाली यस्तो राम्रो देखिरह है। मलाई चाहिँ यहाँ आएर बेलुका बेलुकातिर बस्नु चाहिँ यति धेरै आनन्द आउँछ कि है, यति धेरै आनन्द आउने ठाउँ छ क्या, हावा मजाले आउँछ, शीतल हुन्छ। म चाहिँ यहाँ दुनट लिन आएको, यहाँ दुनटै पाक्दै रहेछ भर्खरै अङ्कलले यहाँ, त्यही पनि मलाई हतार भयो भनेर पकाउन हालिदिनु भयो। यहाँ अङ्कल चाहिँ बनाउँदै हुनुहुन्छ। दुनट खान मन छ भने यहाँ शिवचोक नजिकै आउनु होला। अङ्कल चाहिँ यस्तो मजाले बनाउँदै हुनुहुन्छ दुनट।
विज्ञापन गर्छौ
यहाँको दुनट चाहिँ एकदम मिठो हुन्छ है साथीहरू।
हजुर।
अङ्कल बनाउँदै हुनुहुन्छ, दुनट पनि रेडी भयो। अब म चाहिँ घर जान्छु यो दुनट लिएर। ल अब घर गएर भेटौँ ल। म चाहिँ यहाँ दिदीको पार्लरमा पनि आइसकेँ। यहाँ सबजना गफ गरेर बस्नु भएको रहेछ है। ल सबजना यहाँ शिवचोक नजिकै आउनु होला, राम्रो राम्रो सामान पाइन्छ।
पार्लरको काम गरे सर्भिस छ भन नि त। के अरे होइन, भिडियो हाल्दाखेरि नि।
ल गाइस, यहाँ चाहिँ मासु पनि पाकिसक्यो र हामी सबैजना त्यहाँ खाए पनि अङ्कल आन्टी चाहिँ जानु पनि भइसक्यो। अनि आन्टीले लिएर आउनु भएको मकै चाहिँ यहाँ मैले उसिन बसालेको छु होइन। अनि त्यसपछि मजाले बाहिर चाहिँ पानी परिराख्नु भएको छ, छतमा पानी आयो भनेर झ्याल लगाउनु भएको माथि छतको रुममा यति धेरै भिज्यो कि एकैछिनमा है, यत्रो ठुलो पानी मजाले डर्किरह। यस्तो धेरै त देखिएन यहाँ क्यामेरामा होइन, जे होस् पानी चाहिँ मजाले नै परिरहेको छ। छोरो चाहिँ अब सुत्छ होला सायद, सायद होइन, सुति नै सक्यो छोरो चाहिँ। आफ्नो घरमा आएर कति धेरै माया लाग्ने गरी स्कुलबाट आइसकेपछि। ल म चाहिँ अब छोरोलाई सजिलोसँग सुताउँछु है। ल अब अहिले एकछिनमा के के हुन्छ हेर्दै जाऊँ। हामी दुईजना चाहिँ हस्पिटल जान लाग्यौँ, मेडिकल। यहाँ छोरोको चाहिँ औषधि सकेको थियो, अनि औषधि लिनको लागि चाहिँ जाँदैछौँ हामी चाहिँ। छोरोलाई एकछिन हावा पनि खानु पऱ्यो अरे, अनि त्यो भएर सो हामी चाहिँ जाँदैछौँ। आमा छोरा चाहिँ एकदम पानी परेर रहि पनि सक्यो, हेर्न सक्नुहुन्छ। यहाँ छोरोले चाहिँ बोक्नु भनिरहेको। के भयो सानो?
सकेछ नि, अनि त्यही भएर उयो लिन गएको।
को को जानु लाग्यो?
म।
तिमी र को?
म र म।
कहाँ जाने हामी?
आशा।
छोरोले चाहिँ यहाँ भ्लगमा पनि बनाउँछु भनेर मैले चाहिँ बनाउन दिएको। छोरोले के बोल्नु भनेर चाहिँ सुनि नै हाल्नुभयो होला। ल भनिदेऊ सानो, के भन्ने? सबैजनाले के गरिदिनु?
सबै।
सब्सक्राइब। बुवा चाहिँ 20 वर्षपछि एकै ठाउँबाट बिदाई भएर आउनुभयो, प्रमाणपत्र पनि लिएर आउनुभयो जस्तो छ। यहाँ चाहिँ गिफ्ट। सो गाइस, ल हेर्नु है त। ल अब यहाँभन्दा उता चाहिँ बुढा आएर नै बनाउनुहुन्छ के के हो। अब आज चाहिँ मैले यस्तै बनाएँ।
सो गाइज, आजको भ्लग हेर्नुभयो होला है। यहाँ चाहिँ सुनिता छिन्, यहाँ भन्दा यहाँ भन्दा यहाँ ल्याउन आएछ। यहाँ चाहिँ सुनिता छिन्, म चाहिँ यहाँ भिडियो एडिटिङ गरिदिँदैछु है। म चाहिँ भर्खर घर आयो अनि आउने बित्तिकै मलाई बसाइदिइसक्यो नि एडिटिङमा।
अब यो एडिटिङ चाहिँ आज जम्मा 4 मिनटको भ्लग भइरहेको रहेछ। अब यो लास्टको क्लिप हाल्दाखेरि 5-6 मिनटको हुन्छ होला। छोरो चाहिँ उहाँ सिठी बजाएर बस्नु भएको। नाङ्गे भुतुङ्गे मलाई भोक लाग्यो अन्डा, नाङ्गे भुतुङ्गे मलाई भोक लाग्यो अन्डा उसिन्दे। ल हेर, मम्मीको पछाडि गएर लुको। अब त्यही हो गाइज, त्यही हो। म चाहिँ बिजी भएर मेरो भ्लग आउन पाएको छैन, म बाहिर जान पाएको छैन, तपाईँहरूलाई बाहिर बाहिरको सिनहरू देखाउन पाएको छैन है। एक दुई दिन, एक दुई महिना एडजस्ट गर्नु होला। दसैँबाट चाहिँ यस्तो बबाल बबाल भ्लग्स आउँछ भन्ने सोच्यो, फेरि बिग्रिन्छ। तर म भन्दिनँ, तर भ्लग चाहिँ राम्रो राम्रो आउँछ। अनि मैले बनाउनु पाएको छैन कि क्यामेरा किन्ने भनेको, खै किन्ने समय पनि भएको छैन, तनाव छ हौ मलाई। हो, अब चाहिँ म एडिटिङ सक्छु गाइज है। जसले पनि यहाँसम्म हेर्दै हुनुहुन्छ, सबैले लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। आज भ्लगमा चाहिँ अब यो थम्बनेलहरू के हाल्ने, कसो हाल्ने भन्ने मलाई यस्तो अप्ठ्यारो हुन्छ कि अब मैले नबनाएपछि होइन, सुनिताले बनायो भने चाहिँ अब के हाल्ने, टाइटल के हाल्ने होइन, मलाई आफैलाई अप्ठ्यारो कि अब आफूले बनाएको थाहा हुन्छ नि त, यस्तो यो राख्दा चाहिँ ओहो हुन्छ कि खालको हुन्छ नि त।